안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। सदा चाहिँ आज पनि म तपाईँहरूको बिचमा आइसकेको छु। आज मैले योभन्दा अगाडि तपाईँहरूलाई 48 लेसनको थेवा इलसम्म सकाएको थिएँ। आज अब औ ईबाट सुरु हुँदैछ। कृपया कस्तो लागेको छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोलाई सकेसम्म स्किप नगरिकन पुरै हेर्नुहोला, जसद्वारा तपाईँलाई आफैलाई यस भिडियोले धेरै कोरियन भाषा विकासमा र परीक्षा तयारीमा सहयोगी भूमिका खेल्नेछ भन्ने मैले सोचेको छु। ओके, अब म तपाईँहरूसँग केही गफै नगरिकन सिधै विषय प्रवेश गर्छु। एकचोटि हेर्नुहोस् त के रहेछ। खाङग्वा, खाङग्वान हेर्नुहोस् है, ग्वान भनेको पाइप, ग्वान भनेको पाइप, अनि फेग्वान भनेको पाइपलाइन, फेग्वान, फेग्वान भनेको पाइपलाइन, ग्वान भनेको पाइप, अनि खाङग्वान भनेको स्टिल पाइप, खाङग्वान भनेको स्टिल पाइप। यसरी हेर्नुहोस् है के रहेछ, खाङग्वान फिगे, स्टिलका पाइपहरूको खट, फिगे भनेको खट, सल्छी भनेको जडान वा निर्माण हो, जडान, जडान फल्यान सम्बन्धित औ शब्दावलीहरू छ। के रहेछ हेर्नुहोस् त, खाङवान फिगे सल्छी फल्यान औ, स्टिलका पाइपहरूको खट निर्माणसँग सम्बन्धित शब्दावलीहरू हामी यहाँ पढ्नेछौँ। यो सन्छे हो, सन्छेमा सन्छे भनेको के पढाएको छ हामीले? सन्छे जहाजको बडी अर्थात् जहाजको बाहिरी पार्टलाई के भन्छ? सन्छे भनेर भनिन्छ। त्यही सन्छेमा थोजाङ छागप गर्दाखेरि यसरी फिगे बनाइन्छ। फिगे भनेको खट हो। यसरी खट निर्माण बनाइन्छ। त्यही खट कसरी जडान गरिन्छ त, तिनीहरूसँग के के शब्दहरू छ त, तिनीहरूलाई के के भनिन्छ त भन्ने बारेमा हामी यो लेसनमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला यो फिगे हो, यो खट हो। यो खटमा के के हुन्छ हेर्नुहोस् त, छाङसन हुन्छ। छाङसन, छाङसन भनेको जोइन्ट भनेको, यो यहाँ जोइस्ट भने तापनि यो जोइन्ट हो। यसलाई चाहिँ हामीले के भन्छौँ त, छाङसन भन्नाले दुईवटा वटा पाइप जोडिएर जोड्ने ठाउँ हो, जोइन्ट भनेर भनिन्छ। अब तिजाङ भनेको छ, तिजाङ हेर्नुहोस् है, तिजाङ भनेको यो तेर्सो रूपमा खटमा तेर्सा तेर्सा पाइपहरू जडान गरिएको हुन्छ। त्यो हरिजेन्टल पाइपको बारलाई अर्थात् त्यो खटमा तेर्सो रूपमा तेर्साइएको पाइपलाई के भनिन्छ त, तिजाङ भनेर भनिन्छ। तिजाङ तेर्सो रूपमा खटमा बाँधिएको पाइप, बुझ्नुभयो? तेर्सो रूपमा खटमा बाँधिएको पाइपलाई के भन्ने? तिजाङ भनेर भनिन्छ। अब अर्को हेर्नुहोस्, मितफाचिम छलमुल, मितफाचिम छलमुल हो। मित भनेको तल, फाचिम भनेको झुन्डिएको, छलमुल भनेको रड। यो तल यहाँ हेर्नुहोस् है, यो मितफाचिम छलमुल भनेको यो वस्तु, एउटा यस्तो वस्तु, एउटा यस्तो वस्तु, यसलाई तपाईँले यस्तो एउटा पोललाई यो फलामको यो हामीले चाहिँ फिगे खिदुङ भन्छ नि, खटको खिदुङ छ नि, खिदुङ भनेको के हो त? पोल। यो पोललाई यसरी, पोलको पाइपलाई यसरी घुसाएर राख्नको लागि यो राखिने तल एउटा वस्तु हुन्छ, जसलाई के भन्छ? मितफाचिम छलमुल भनिन्छ। अर्थात् फलामको पोलहरूलाई गाड्नको लागि भुइँमा जडान गरिने वस्तु, जसलाई यो हो, हेर्नुहोस् यो हो, देख्नु भएको छ, के भन्छ यसलाई? मितफाचिम छलमुल भनेर भनिन्छ। त्यस पछाडि मितोङ छाबी, मितोङ छाबी त्यही तल्लो भागमा भएको सबभन्दा पहिलो बेसमेन्टमा भएको भागलाई, त्यो खटलाई, स्क्याफोल्डलाई अर्थात् खटलाई बलियो बनाउनको लागि सबभन्दा तल्लो भागमा हो, अर्थात् यो मितफाचिम छलमुल भन्दा ठ्याक्कै त्यसको केमा त तपाईँको चाहिँ छाङसनमा, त्यसको छाङसनमा यसरी त्यसलाई बाँध्नको लागि बनाइएको केलाई पाइपलाई के भन्छ? मित्तोङ छाबी। मित्तोङ छाबी खटको सबभन्दा पहिलो बेसमेन्ट समाउने पाइपहरू जोइन गरेको ठाउँ पाइपहरूलाई के भन्छ? मित्तोङ छाबी भनेर भनिन्छ। त्यस पछाडि अर्को हेर्नुहोस्, फिगे खिदुङ। फिगे खिदुङ खट, फिगे भने खट, खिदुङ भने के रहेछ त? पोल। खटको के रहेछ त? पोल भनेर बुझ्नुपर्छ। त्यसभन्दा पछाडि कालफान बिछाइएको जमिनको सतहमा खट राख्नुभन्दा माथि खटको यो मितपाचिम छलमूल सेट गर्नको लागि भुइँमा बिछाइएको एउटा फान हुन्छ, पाता हुन्छ, जसलाई के भनिन्छ? कालफान, बिछाइएको पाता भनेर भनिन्छ। खासे, खासे भनेको डायगोनल बार, क्रस बार हो। खासे भनेको क्रस बार, क्रस बार वा छड्के बार, जसलाई यो यसरी आएको, यो यसरी आएको, यो के हो त? यो खासे, cross bar, diagonal bar, cross diagonal bar भन्ने नि हुन्छ। अब अर्को हेर्नुहोस्, छाग फालफान, काम गर्नको लागि टेक्ने फान, काम गर्दाखेरि टेकेर ओहोर दोहोर गर्ने गरी बनाइएको वा त्यहाँ बिछाइएको फान। यो फान अघि कालफान मात्रै भन्यो हामीले यसलाई, अब के भन्यो? छाग फालफान भन्यो। काम गर्दा टेक्नको लागि बनाइएको फान, बिछाइएको फानलाई के भनिन्छ त? छाग फालफान भनेर भनिन्छ। अब अर्को हेर्नुहोस्, आन्जन नानगान। आन्जन नानगान यो यति बनाइसके पछाडि, यी सबै बनाइसके पछाडि सुरक्षाको लागि केही र पाइपहरू, horizontal sorry vertical pipe, sorry horizontal तेर्सो पाइपहरू राखिएको हुन्छ, जसलाई के भन्छ? आन्जन नानगान भन्छ। जस्तै यो पाइप, यो पाइप आन्जन नानगान हो भनेर बुझ्नुपर्छ। यी कुराहरू हेर्दा अलिक तपाईँलाई अप्ठ्यारो जस्तो लागे तापनि यो एकदमै इम्पोर्टेन्ट छ। भोलिको क्लासमा, भोलिको भिडियोमा मैले तपाईँहरूलाई यिनीहरूको यो र औ यी र औ इलको खिल सहितको, व्याख्या सहितको, डिस्क्राइब सल्मेन सहितको औईको क्लास हालिदिनेछु। कृपया त्यसको लागि भोलिसम्म प्रतीक्षा गर्नुहोला। अब यहाँ हेर्नुहोस्, आन्जन रोपु, हेर्नुहोस् है, आन्जन रोपु, यो रोप आरओपी रोप भनेको डोरी हो, रोप भने डोरी आउँदैन तपाईँलाई थाहा छ, त्यही रोप नै यो रोप हो, रोप हो। आन्जन लोपु, आन्जन लोपु भनेको के रहेछ त? आँगन रोप, सुरक्षित डोरी हो, सेफ्टी डोरी, डोरी वा सेफ्टी रोप। अनि त्यस पछाडि अर्को सुफ्यङ, सुफ्यङ भनेको हरिजेन्टल तेर्सो, सुफ्यङ भनेको तेर्सो। सुजिक भनेको भर्टिकल ठाडो, यो सुफ्यङ भयो यो भाग सुफ्यङ, यो भर्टिकल यस्तो ठाडो भागलाई, यो भागलाई सुफ्यङ भन्ने, यो भागलाई के भन्ने त? सुजिक भन्ने वा भर्टिकल भन्ने। सुजिक भनेको के रहेछ त? भर्टिकल रहेछ। सुफ्यङ भनेको हरिजेन्टल रहेछ। तेर्सो बारलाई सुफ्यङ, तेर्सोलाई सुफ्यङ भनिँदो रहेछ, ठाडोलाई सुजिक भनेर भनिँदो रहेछ। सुफ्यङ र सुजिक। अर्को हेर्नुहोस्, थेगाक्सन डायगोनल अर्थात् क्रस, क्रस बारलाई के भनिँदो रहेछ त? थेगाक्सन भनिँदो रहेछ, थेगाक्सन भनेर भनिँदो रहेछ, जसलाई के भन्छ? क्रस बार, क्रस बार वा डायगोनल, क्रस डायगोनल बार भनेर भनिन्छ। ल अब त्यस पछाडि आयो जस्तै आन्जङसन, आन्जङ, आन्जङ भनेको स्थिर, स्थिर वा स्थायी, स्थायी। अनि आन्जन भनेको चाहिँ सुरक्षा, आन्जन भनेको सुरक्षा भने आन्जन भनेको स्थिर वा स्थायी। अनि त्यसभन्दा पछाडि हेर्नुहोस्, त्यसभन्दा पछाडि आन्जङसन स्थिरता, स्थिरता, स्थिरता हो, के रहेछ? आन्जङसन भनेको स्थिरता। छिजिदे सपोर्ट, सपोर्ट बार, सपोर्ट खम्बा, छिजिदे सपोर्ट खम्बा वा सपोर्ट बार। छिजिदे भनेको के रहेछ त? सपोर्ट खम्बा वा सपोर्ट बार। सेउदा ठड्याउनु, ठड्याउनु, सेउदा भनेको के गर्नु? ठड्याउनु।
अनि इम्सिरो अस्थायी रूपमा, अस्थायी रूपमा, अस्थायी रूपमा, इम्सिरो अस्थायी रूपमा। खुजोमुल, खुजोमुल संरचनात्मक वस्तु। खुजोमुल भनेको हो संरचनात्मक वस्तु, संरचनात्मक वस्तु, संरचनाहरू, स्ट्रक्चरल कुराहरू, के त्यसलाई के भने खुजोमुल भने स्ट्रक्चरल कुराहरूलाई। नुङन्युल, नुङन्युल भनेको प्रभावकारिता, प्रभावकारिता वा नुङन्युल भनेको दक्षता, क्षमता। खोगेक भनेको ग्राहक, खोगेक भनेको के रहेछ? ग्राहक। फुमजिल भनेको गुणस्तर, गुणस्तर। छङ्गिजक भनेको नियमित, नियमित छङ्गिजक भनेको। खोजाङ भनेको बिगार, विकार भनौँ या बिगार, विकार वा बिगार, विकार वा बिगार के भने खोजाङ भन्ने। ल बुझ्नुभयो के रहेछ? आन्जङसन भनेको स्थिरता, स्थायित्व। छिजिदे भनेको सपोर्ट खम्बा वा सपोर्ट बार। सेउदा ठड्याउनु, उठाउनु, सेट गर्नु। इम्सिरो अस्थायी रूपमा। खुजोमूल संरचनात्मक वस्तु, स्ट्रक्चरल थिङ्स। नुङ्यक र नुङ्युल प्रभावकारिता, नुङ्यक भनेको प्रभावकारी क्षमता, दक्षता र नुङ्युल भनेको प्रभावकारिता। खोगेक ग्राहक, फुमजिल गुणस्तर, छङ्गिजक नियमित, खोजाङ भनेको विकार वा बिगार भनेर भनिन्छ। र यति भइसके पछाडि अब म तपाईँहरूलाई तल लैजान्छु। देखिरहनु त भएको छ, ठिक छ, देखिराख्नु भएको छ। ओके, अब हेर्नुहोस्, हामीले अगाडि पढिसकेका छौँ। तिजाङ, तिजाङ भनेको खटको तेर्सो हो, खटको तेर्सो डन्डी, तेर्सो रूपमा बाँधिएको डन्डीले के भने तिजाङ भन्यो भने। छागप फालफान, काम गर्दा टेक्ने, टेक्नको लागि राखिएको फान हो, काम गर्दा टेक्नको लागि बनाइएको फान, टेक्ने ठाउँ, टेक्ने ठाउँ। खासे क्रस बार अथवा क्रस डन्डी, डायगोनल बार। फिगे खट। मिल्तोङ छाबी सबैभन्दा तल खटलाई, खटको मजबुतीलाई कायम राख्न बाँधिएको जोडिएको डन्डी, जोडिने तेर्सो डन्डी, तेर्सो डन्डी वा पाइप के रहेछ त? मिथुङ छाबी भनेको। ल अब हेर्नुहोस्, यतातिर आउनुहोस्। अब यसलाई जोडा मिलाउने कुरा छ, के रहेछ त? त्यसको औ यतातिर त्यसले भन्न खोज्यो, अहिले मैले जे लेखिदिएको छु त्यसकै कुरा यता हुन्छ। छागप जागा काम गर्ने मान्छेले, छागप्जा भनेको काम गर्ने मान्छे, कामदारले अथवा काम गर्ने मान्छेले उभिएर, कामदारले उभिएर इराल सुइनु काम गर्न सक्ने पोत ठाउँ, कामदारले उभिएर काम गर्न सक्ने ठाउँ भन्ने बित्तिकै के भयो त? छागप फालफान, छागप फालफान भन्ने भयो। त्यहाँ लेखेको छ काम गर्दा टेक्नको लागि बनाएको टेक्ने ठाउँ भनेको छ नि, यही भनेको कामदारले काम गर्ने बेलामा उभिएर काम गर्नको लागि उभिने ठाउँ वा उभिने कोत भनेको छ, त्यसलाई के भन्छ त? छागप फालफान भनिन्छ। अब अर्को हेर्नुहोस्, नोपुन कोसेस अग्लो ठाउँमा 안전하게 सुरक्षितसँग 작업할 수 있게 काम गर्न सक्ने गरी 임시로 अस्थायी रूपमा 설치하는 구조물 हो जडान गरिएको संरचना वस्तु अथवा अस्थायी संरचनाको वस्तु, जसलाई के भनिन्छ त? फिगे भनेर भनिन्छ, खट भनेर भनिन्छ। छाग फाल फाने काम गर्दा टेक्ने फानको सिजिदेरो सिजिदे खम्बाको रूपमा फिगे खटको खिदोगे पोलमा सुफ्यङ्गुरो तेर्सो गरी सल्छिहानु जडान गरेको पाइप तेर्सो गरी तिजान, तेर्सो भनेपछि सुफ्यङ्गुरो भनेपछि के त? तिजान। अब हेर्नुहोस् अहिले फिगे आन्जङ सङ्गुल खटको स्थिरतालाई नोपिगी उयाय अथवा उहे बलियो बनाउनको लागि, उच्च बनाउनको लागि थेगाक सनुरो सल्छिहानु पाइप, थेगाक सनुरो के गरेको त? सल्छिहानु पाइप। थेगाक सनुरो भनेको क्रस रूपमा गरेर भनेपछि के त? क्रस बार भइहाल्यो, खासै भइहाल्यो। अब के छ? फिगे खिदोमी खटको खिदोमी पाइप चाहिँ हुन्दोली आन्दोरो नहल्लियोस् भन्ने गरी फिगे खटको आरेत पुग्ने खटको सबभन्दा तल्लो भागमा सल्छिहानु जडान गरेको पाइप। यहाँ त्यसरी सबैभन्दा तल खटको मजबुतीलाई कायम राख्नको लागि जोडिने तेर्सो पाइप वा डन्डीलाई के भनिन्छ त? मित्तोङ छाबी भनिन्छ। यो यसरी हुने भयो। ल यसलाई एकचोटि हेर्नुहोस्, बुझ्नु भएन भने कृपया कमेन्टमा लेख्न पनि नबिर्सिनु होला। अहिले यसलाई यसरी बुझ्नुहोस्। अब हेर्नुहोस् मुनपपमा योभन्दा अघिल्लो भिडियोमा नै मैले तपाईँहरूलाई भनिसकेका थिएँ नौन थकबुने, हामीले त्यसको बारेमा डिस्कसन गरिसकेका छौँ। नौन थकबुने भनेर के हो त भन्ने बारेमा हामीले डिस्कसन गरिसकेको भएको कारणले म त्यति धेरै त तपाईँहरूलाई भन्दिनँ, तैपनि केही जुम गरिदिन्छु मैले भिडियोलाई, अलिक अक्षर सानो देखिन्थ्यो भनेर, खैर केही छैन। हेर्नुहोस् त के रहेछ। नौन थकबुने, नौन नुन थकबुने चाहिँ थोङसाए पुच्छ क्रियासँग जोडिएर आफै न्यायौमी अगाडिको विषयको खुजौजकिन सकारात्मकतालाई पोजिटिभनेसलाई सकारात्मकता सकारात्मक भए रूपमा सकारात्मक मात्रै लेख्ने हुन्छ तपाईँले सकारात्मक ख्यालबाए थ्यान ख्यालबा नतिजा, नतिजा वा परिणाम, नतिजा को बारेमा इउन कारण वा वनिन कजलाई नाथानिन्दा जनाउँछ। रिजन अर कज हो, कारण वा त्यस कजलाई जनाउँछ भनेर भनेको छ। अब यसमा तपाईँहरूले बुझ्नै पर्ने कुरा यो नौन थकबुने अलवेज पोजिटिभ हो, ओन्ली भर्ब वा थोङसा, थोङसा नट 형용사 ADVERB adverb वा 형용사 हो। जहिले पनि दुईटा कुरा मात्र याद गर्ने, रिजल्ट परिणाम वान इन वा इनले जहिले पनि पोजिटिभ हुनुपर्छ हो, सकारात्मक हुनुपर्छ। कारण सकारात्मक हो, अगाडिको होइन, त्यसबाट आउने के अरे त्यसको तपाईँको चाहिँ के त परिणाम चाहिँ सकारात्मक हुनुपर्छ। कारण चाहिँ जे भए तापनि, जस्तो कारण भए तापनि, तर के हुनुपर्छ, कहिलेकाहीँ फिगा हुँदा नकारात्मक भन्छौँ हामीले, फिगा हुँदा हो नकारात्मक भन्छौँ, तर फिगा ओन तकबुने पानी परेको कारणले को त भनेपछि पानी परेको कारणले नङ्बुदुरुन किसानहरू चाहिँ नमुखी पयो, धेरै के छन्, खुसी छन्। अब हेर्नुहोस्, पानी पर्ने कुरा त हामीले फिगा हुँदा, आफुँदा, सागो नादा जस्ता कुराहरूलाई हामीले नेगेटिभ भन्छौँ। त हुँदाहुँदै पनि फिगा ओन तकबुने पानी परेको कारणले नुङबुदुरुन किसानहरू नमुखी पयो, धेरै खुसी छन् भनेर भन्दै गर्दा त्यसको पछाडि आउने परिणाम रिजल्ट चाहिँ के आयो, सकारात्मक आयो। अगाडिको कारणले यदि result always positive result, result positive आएको छ भने अगाडि के छ भनेर हेर्ने होइन। कहिलेकाहीँ छेगा म चाहिँ नमजिन तकबुने लडेको कारणले, नमजिदा लडेको कारणले सारा सय बाँचे। मानव तपाईँ हिँड्दै हुनुहुन्थ्यो, कतैबाट गोली आयो, तपाईँ लड्नु भएको थियो, त्यो बेला गोली तपाईँभन्दा माथिबाट गयो र तपाईँ बाँच्नुभयो। कारण के आयो? कारण के थियो? कारण त नकारात्मक थियो। हो, नमजिदा भनेको लड्नु थियो, लड्नु भनेको नकारात्मक थियो। नमजिन तकबुने लडेको कारणले सारा सय, लडेकै कारणले म बाँचेँ, नत्र भए म मर्ने थिएँ। हो, कहिलेकाहीँ गलतले पनि के हुन्छ त? पोजिटिभ रिजल्ट दिन्छ। हो, अर्थात् कहिलेकाहीँ छेगा सराङान अर्थात् छेगा छे यजिनिराङ तनानन तक पनि म मेरी गर्लफ्रेन्डसँग छुट्टिएको कारणले नै इरक्की किपयो, यति धेरै खुसी छु। कहिलेकाहीँ नकारात्मक हेर्दा नकारात्मक देखिए तापनि त्यसको परिणाम पोजिटिभ आउन सक्छ। त्यस्तो अवस्थामा पनि तकबुने लाउन सकिन्छ। हेर्ने केलाई हो? त्यसको रिजल्टलाई हेर्ने हो। पछाडि आएको रिजल्टलाई हेर्दाखेरि यदि त्यो पोजिटिभ हुन्छ भने अगाडि धेरै विद्यार्थीहरूले यो त नेगेटिभ हो, यसमा लाउनुहुन्न भन्न तपाईँहरूले सक्नुहुन्छ। त्यो होइन, परिणामलाई मात्रै हेर्नुहोस्, रिजल्टलाई। पछाडि आउने, पछाडि छुई सरेन आउन् खेलबार खोसयो, पछाडितिर आउने केलाई त नतिजालाई मात्रै हेर्नुहोस्, तब मात्रै त्यतिखेर तपाईँले सकारात्मक नकारात्मक थाहा पाउनु हुनसक्छ। अगाडि पोजिटिभै जस्तो देखिने ठाउँमा पनि त्यसले नकारात्मक रिजल्ट ल्याउन सक्छ। हो, त्यस्तो बेलामा के हुन्छ त? हामीले जहिले पनि अगाडि होइन, नौन तकबुने लाउने ठाउँलाई हेर्ने होइन, नुन तकबुने लाउने ठाउँलाई हेर्ने होइन, त्यसबाट आउने पछाडिको रिजल्टलाई के आउँछ त्यसलाई हेरेर यदि पोजिटिभ रिजल्ट छ भने नौन तकबुने हामीले लगाउन सक्यौँ, नुन तकबुने लगाउन सक्यौँ। तर परिणाम नकारात्मक हुन्छ भने त्यतिखेर नौन तकबुने लाउन पाइँदैन। एउटा कुरा त्यसलाई हेर्ने, दोस्रो कुरा the always थोङ्सा, सधैँभरि थोङ्सासँग मात्रै, कहिले पनि हेङ्गाङसासँग लाग्दैन र म्याङसासँग लाग्छ। म्याङसासँग लाग्दा थकबुने मात्रै लाग्छ। हो, थकबुने मात्रै, कसैलाई केही जस दिनु पर्दाखेरि थकबुने भनिन्छ, केही भएको जस कसैलाई दिनुपर्छ भने त्यतिखेर थकबुने लगाइन्छ। र अर्को के रहेछ त? यदि होइन भने थ्याङसासँग लाउन पाइँदैन, थोङ्सासँग मात्रै लगाउने कुरा। अब यहाँ हामीले भनिसक्यौँ। अब यहाँनिर हेर्नुहोस्, लाउने यसको संरचना कस्तो हुन्छ त भन्दा 현재 वर्तमान कालमा लाउने भने नुन तकबुने लगाउने, जस्तै चाहे त्यो नुन तकबुने लगाउने ठाउँमा के त, चाहे तपाईँको चाहिँ त्यहाँ के भयो त फाचिम होस् या नहोस् नुन तकबुने, तर ल फाचिम छ भने ल हटेर नुन तकबुने गर्ने हो, मान्दु नुन तकबुने गर्ने, मान्दुल नुन होइन मान्दु नुन तकबुने गर्ने, ल फाचिम छ भने चाहिँ हट्छ हो। अनि जस्तै यहाँ के छ, छारा नुन थकबुने, छारादाको के रहेछ त, छारा नुन थकबुने राम्रो गरेको कारणले। अब यहाँ हेर्नुहोस्, ख्वाग पास्टमा चाहिँ के हुने त, फाचिम छ भने उन थकबुने, फाचिम छैन वा ल फाचिम छ भने नथकबुने हो। के भन्छ, फेउदा फेउन तकबुने सिकेको कारणले, मान्दुल्दा मान्नुन थकबुने बनाएको कारणले। यसरी हामीले यसलाई पनि हेर्नुहोस्, बुझिँदैन भने कमेन्ट लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् के रहेछ, हाङ्गुकरुल कोरियन भाषा छारानुन थकबुने राम्रो गर्ने कारणले, कोरियन भाषा राम्रो गर्ने कारणले हाङ्गुक सेङवारी फ्यनेयो कोरियन जीवनयापन सहज छ। हेर्नुहोस् है प्रेजेन्ट छारहानुन थकबुने राम्रो गर्ने कारणले, कहिले अहिले अहिले राम्रो गरिरहने कारणले के छ त, हाङ्गुक सेङवारी कोरियन जीवन चाहिँ फ्यने सहज भएको छ, सहज छ, स्मुथ चलिरहेछ। अब हेर्नुहोस् है फिगेरुल 튼튼하게 설치한 덕분에 खटलाई बलियोसँग जडान गरेको कारणले, बलियोसँग जडान गरेको कारणले 안전하게 सुरक्षितसँग 작업할 수 있습니다. काम गर्न सकिन्छ। खटलाई बलियो गरी जडान गरेको कारणले सुरक्षितसँग काम गर्न सकिन्छ। 수평을 잘 맞춘 덕분에 सतहलाई अर्थात् यो समथर भागलाई सतहलाई राम्रोसँग मिलाएको कारणले फालफानी 튼튼하게 설치되었습니다. फालफान टेक्ने फान चाहिँ कसरी त 튼튼하게 बलियो गरी 설치되었습니다. जडान भएको थियो। अब यो भयो थोङ्सासँग लाउने। अब म्याङसासँग के रहेछ हेर्नुहोस्, म्याङसावा 함께 नाउनहरूसँग सायङहाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ म्याङसा प्लस तकबुने ए खुसङ्गुरो सायङहान्दा।
म्यांसासँग लाउँदा चाहिँ भने डाइरेक्ट म्यांसा प्लस तकबुने हो। 선생님 덕분에 한국어 시험이 잘 됐어요। शिक्षकको कारणले कोरियन भाषा परीक्षा राम्रो गरे, राम्रो भएको थियो हो, अथवा 합격했어요, उत्तीर्ण भए हो। यसरी जस्तै हेर्नुहोस्, 경험이 많은 작업자들 덕분에 अनुभव धेरै भएका कामदारहरूको कारणले 일이 빨리 끝났습니다। काम छिटै सकाएको थियो हो, अथवा सकेको थियो, काम छिटै सकेको थियो भनेर भनेको छ। 여러분들이 이런 잘 읽어보고 또 여기 연습을 잘 보세요। 알맞은 것을 मिल्ने कुरा खोल्ला छानेर 보기와 같이 उदाहरण जस्तै 문장을 완성하세요। 문장을 완성하세요। यसलाई वाक्यलाई पुरा गर्नुहोस्। अब यहाँ चाहिँ हेर्नुहोस् के रहेछ। 안전 로프를 설치하다, सुरक्षित डोरी जडान गर्नु, सुरक्षित डोरी, सुरक्षाको डोरी, सुरक्षा डोरी, डोरी जडान गर्नु, जडान गर्नु। 품질 관리를 잘하다, गुणस्तर व्यवस्थापन राम्रोसँग गर्नु, राम्रो गर्नु। अनि 최신 장비를 사용하다, अत्याधुनिक छानबी उपकरण प्रयोग गर्नु, अत्याधुनिक उपकरण प्रयोग गर्नु। 클램프를 잘 설치하다, क्ल्याम्प राम्रोसँग जडान गर्नु, क्ल्याम्प राम्रोसँग जडान गर्नु। यहाँ एउटा उदाहरण छ हेर्नुहोस् त। 클램프를 잘 설치한 덕분에, क्ल्याम्पहरू राम्रोसँग जडान गरेको कारणले हेर्नुहोस्, हादाको हान हो, सल्छी हादाको सल्छी हान 덕분에 कारणले 피개가 खट 흔들리지 않아요। खट 흔들리지 않아요। हल्लिएन, हल्लिएन हो। के रहेछ त? क्ल्याम्पका 잘 설치한 덕분에, क्ल्याम्प राम्रोसँग जडान गरेको कारणले 피개가 흔들리지 않아요। खटहरू हल्लिएन। ओके, अब हेर्नुहोस्, पहिला पछाडि हेर्नुहोस्। 작업 속도가 빨라졌어요। कामको 속도 भने गति, गति 빨라졌어요। छिटो हुँदै गयो, हुँदै गयो, छिटो हुँदै गयो। के भयो भने कामको गति छिटो हुँदै जान्छ? यहाँ हेर्नुहोस्, 최신 장비를, 최신 장비를 사용하다고, 사용하다को के हुन्छ? के छ? 받침 छ? छैन। नभएपछि के गर्ने? हान गर्ने, हान 덕분에, 덕분에 हो। के रहेछ हेर्नुहोस् त? 최신 장비를 사용한 덕분에 अत्याधुनिक उपकरणहरू प्रयोग गरेको कारणले 작업 속도가 빨라졌어요। कामको गति छिटो हुँदै गयो। अब हेर्नुहोस्, 고객 만족도가, 만족도 선호도, 만족도 वा 선호도 एउटै हो है, याद गर्नुहोस् है। ग्राहकको माग वा सन्तुष्टि, सन्तुष्टि उच्च हुँदै गयो। के भयो भने, के भयो त? के भयो भने अब सुरक्षित डोरी जोड्यो भनेदेखि ग्राहकको माग उच्च हुँदै जान्छ त, सन्तुष्टि उच्च हुँदै जान्छ? जाँदैन नि त। के भयो भने 품질, 품질 관리를 잘한 덕분에, 잘한 덕분에 सामग्रीको गुणस्तर चाहिँ गुणस्तर व्यवस्थापन वा रेखदेख राम्रो गरेको कारणले खोगेक मान्छेको ग्राहकको सन्तुष्टि उच्च हुँदै गयो वा ग्राहकको माग उच्च हुँदै गयो। सागोरुल दुर्घटना रोकथाम गर्न सकियो, रोकथाम गर्न सकियो। पास्टमा हेर्नुहोस् है, हालसुइसय गर्न सकियो अथवा सकिएको थियो। के भएर? आन्जन लोफु रुल सल्छिहान 덕분에 सुरक्षित दूरी जडान गरेको कारणले सागोरुल एबाङ हाल्सु सुविधा दुर्घटनालाई रोकथाम गर्न सकियो। हेर्नुहोस् है, अब म बुझेन भनेदेखि भन्नु होला, यसलाई फेरि म तपाईँहरूलाई जहिले पनि म तपाईँहरूको लागि जतिचोटि पनि भनिदिनेछु। यदि बुझ्नु भएको छैन भने देखिराख्नु भएको छ, क्लियर छ ल, देखिराख्नु भएको छ, ठिक छ। अब यहाँ हेर्नुहोस् त के रहेछ, फोगीवा खाचे मुन्जाङुल फाकुसयो। फोगीवा खाचे उदाहरणमा जस्तै मुन्जाङुल क्रियापदलाई फाकुसयो परिवर्तन गर्नुहोस् भनेर भनेको छ। के रहेछ हेर्नुहोस्। सबभन्दा पहिला फोगी हेरौँ। सन्छे जहाजको बढीमा, जहाजको बढीमा फिगेरुल सल्छिहेस खटलाई सल्छिहेस जडान गरेर छागपचाधुरी कामदारहरूले, छागपचाधुरी कामदारहरूले आन्जनहागे सुरक्षितसँग इराल्सु सुविधा काम गर्न सके, काम गर्न सक्छन् हो। ल यहाँ हेर्नुहोस्, यसलाई के गरेको रहेछ हामीले फोगीमा हेरौँ। सिन्छे सरी, यो के को त तपाईँको जहाजको बढीमा फिगेरुल सल्ची हान बुने हो, खटहरू जडान गरेको कारणले छागपचाधुरी कामदारहरूले आन्जनागे सुरक्षितसँग इराल्सु सुविधा काम गर्न सक्छन् भनेको छ। यसै गरी अब हामीले गर्ने हेर्नुहोस्, छागपजाङ 환경이 좋아져서 कार्यस्थलको वातावरण राम्रो हुँदै गएर छागप नुङन्युरी कामको प्रभावकारिता उल्लास सुविधा बढेको छ भनेको छ। हेर्नुहोस्, छागपजाङ 환경이 कार्यस्थलको वातावरण सोआजिन थ सोआजिन सरी थ बुन्ने राम्रो हुँदै गएको कारणले छागप नुङन्युरी 올랐습니다। के भएको कारणले त छागपजाङ 환경이 좋아진 덕분에 कार्यस्थलको वातावरण उच्च हुँदै गएको कारणले छागप नुङन्युरी कार्य प्रभावकारिता 올랐습니다। बढ्दै गएको छ अथवा उच्च हुँदै गएको छ। अब अर्को विषय, 정기적으로 नियमित रूपमा 기계를 मेसिनलाई 점검해서 निरीक्षण गरेर, रेखदेख गरेर अर्थात् चेक जाँच गरेर खोजामी छुर सुविधा के भयो त बिग्रिने कुरा चाहिँ घट्यो। के भन्ने यसलाई अब हेर्नुहोस्, 정기적으로 नियमित रूपमा 기계를 점검하다लाई के गर्ने, 점검한 덕분에 점검한 덕분에 नियमित रूपमा मेसिनलाई चेक जाँच गरेको कारणले खोजाङी छुरसुमिदा। खोजाङी बिग्रिने कुरा बिगार चाहिँ के भयो त? छुरसुमिदा घट्दै गएको थियो। अब 3 नम्बर हेर्नुहोस्। 반장님이 비계 설치 방법을 잘 가르쳐 주셔서 반장님ले मेसिनको जडान विधि चाहिँ खटको जडान विधि चाहिँ 잘 가르쳐 주셔서 राम्रो सिकाइदिनु भएर 실수를 하지 않았습니다. गल्ती गरेको थिइनँ। अब हेर्नुहोस् के रहेछ। 반장님ले 비계 설치 방법을 반장님ले चाहिँ खट जडान विधिलाई छाल राम्रोसँग, छाल भनेको त राम्रोसँग खारुछिन 덕분에 실수를 하지 않습니다. 않았습니다. 실수를 하지 않았습니다. 반장님ले खट जडान विधि चाहिँ राम्रोसँग सिकाइदिनु भएको कारणले के गरिन त? गल्ती गरिन, गल्ती भएन। अब हेर्नुहोस् अर्को। सोजाङनिमी निर्देशकज्यूले 현장을 잘 관리해서 कार्यक्षेत्रलाई राम्रोसँग व्यवस्थापन गर्नु भएर काम गर्ने ठाउँ 현장 भन्ने कार्यक्षेत्रलाई राम्रोसँग व्यवस्थापन गर्नुभएको भएर सागो अप्सी खोङसारुल माछ्यसुविधा। हेर्नुहोस् है, सोजाङनिमले 현장을 कार्यक्षेत्रलाई काम गर्ने ठाउँलाई छाल राम्रोसँग 관리한 덕분에 राम्रोसँग व्यवस्थापन वा रेखदेख गर्नुभएको कारणले सागो अप्सी दुर्घटना नभइकन खोङसारुल निर्माण माछ्यसुमिदा दुर्घटना नभइकन निर्माणलाई के गरे त? माछ्यसुमिदा सकाए अथवा सकाइयो भन्ने हुन्छ। ल ओके साथीहरू, बुझ्नु भएको छैन भने कमेन्ट लेख्नु होला। 자, 대화 2 잘 들으세요.
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요?
칼로지, 오늘 आज 작업해야 하는 काम गर्नुपर्ने 구역이 क्षेत्र चाहिँ 어디예요? कहाँ हो?
조타실 쪽입니다.
조타실 쪽입니다. कन्ट्रोल रुम भएतिर हो, जहाजको कन्ट्रोल रुम भएतिर हो।
비계 기둥은 다 세웠어요?
비계 기둥은 다 세웠어요? खटको पोलहरू, 기둥 पोलहरू 다 सबै 세웠어요? ठड्याउनु भयो?
네, 비계 기둥은 모두 세웠고
네, हजुर। 비계 기둥은 모두 세웠고 खटको पोलहरूलाई चाहिँ सबै ठड्याए र
띠장도 거의 다 붙였습니다.
तिजाङको तेर्सो डन्डी पनि खै लगभग था सबै फुच्यसुविधा जोडिसकेको छु।
생각보다 많이 진행했네요.
생각보다 많이 진행했네요. सोचे भन्दा धेरै नै प्रगति भएछ।
सोचे भन्दा धेरै नै प्रगति भइसकेछ नि भनेर भन्छ।
잘 가르쳐 주신 덕분이에요.
잘 가르쳐 주신 덕분이에요. राम्रोसँग सिकाइदिनु भएकै कारणले त हो।
띠장 작업이 끝나면
띠장 작업이 끝나면 तेर्सो पाइपहरूको जडान गर्ने काम सकाइयो भने
밑둥잡이를 설치하는 거 맞지요?
밑둥 차비를 설치하는 거 맞죠? त्यो तल्लो खटको तल्लो भागमा चाहिँ तेर्सा पाइपहरू बाँध्ने काम गर्नुपर्छ होइन त? ठिक भन्नुभयो नि मैले, होइन त भनेर उसले भन्छ।
네, 맞아요.
ठिक भन्नुभयो हजुर, ठिक भन्नुभयो।
내가 수평을 확인하는 동안
내가 수평은 확인하는 동안 मैले तेर्सो डन्डीहरूलाई चेक गरिन्जेलसम्म
칼로 씨는 띠장 작업을 마무리해 주세요.
칼로 씨는 칼로지ले चाहिँ 띠장을, 띠장 भनेका तेर्साएका पाइपहरूलाई 설치 हास सरी 작업을 마무리해 주세요. केलाई त तपाईको तेर्साएको त्यो भागलाई चाहिँ मामुरी गर्नुहोस् भनेर भनेको छ।
밑둥잡이는 함께 설치합시다.
밑둥 차비는 함께 설치합시다. 밑둥 차비 जो खटको तल्लो भागमा तेर्साइएको पाइपहरूको त्यसलाई खटलाई बलियो बनाउनलाई पाइपहरू तेर्साएर बाँधिन्छ नि, हो त्यसलाई मित्तुङ छाबी भन्छ। मित्तुङ छाबिनुन 함께 설치합시다. मित्तुङ छाबीलाई सँगसँगै जडान गरौँला भनेर भनेको छ। ल अब एकचोटि फेरि अझै बाँकी छ अलिकति।
안전 로프하고 가세도 설치해야 되니까
안전 로프하고 가세도 설치해야 되니까 안전 로프 सुरक्षित डोरीहरू र खासेदो डायगोनल पाइप, क्रस डायगोनल पाइपहरू पनि 설치해야 되니까 जडान गर्नुपर्ने भएकोले
작업을 서두르죠.
작업을 서두르죠. कामलाई अलि हतार गरौँ है, कामलाई अलि हतार गरौँ है भनेर भन्छ। एकचोटि हेर्नुहोस्, फेरि एकचोटि यसलाई हेरौँ। 구역 क्षेत्र, क्षेत्र अनि अर्को चोकतिर वा दिशातिर, दिशा वा तिर। फिगे खट, खिदुङ भनेको पोल, पोल वा खम्बा। सेउदा भनेको ठड्याउनु, सेउदा भनेको ठड्याउनु, सेउदा ठड्याउनु। फिगे खट, खिदुङ भनेको पोल, खम्बा, खम्बा। तिजाङ, तिजाङ तेर्साएको पाइप, खटमा तेर्साएको पाइप। खै, खै लगभग, लगभग। थाहा सबै फुच्छेसुमिदा जोड्नु। 생각보다 सोचे भन्दा मानी धेरै। छिन्याङ हादा प्रगति हुनु, प्रगति हुनु। मित्तुङ छाबी, मित्तुङ छाबी खटको, खटको सबैभन्दा तल तेर्साएर पाइप बाँधेको ठाउँ, पाइप बाँध्ने ठाउँ। सल्छी जडान माजाय सुफ्याङ समथर अघिनादा तोङन खाल्लो। ल यही छ। ल यसलाई फेरि एकचोटि हेर्नुहोस् त। खाल्लो सी, खाल्लो चाहिँ ओनुल छागो यहाँ आज काम गर्नुपर्ने 구역이 어디예요? क्षेत्र कहाँ हो? छोथासिल, छोथासिल भनेको कन्ट्रोल रुम, कन्ट्रोल रुम, जहाजको कन्ट्रोल रुम, चौकीमिदा कन्ट्रोल रुम भएको क्षेत्रतिर हो। फिगे खिदोमुन खटको पोलहरू चाहिँ थाहा सेवसयो, सबै ठडाइसक्नुभयो। दे हजुर। फिगे खिदोमुन खटको पोलहरू चाहिँ मोदु सेवकको सबै ठडाइसके, पास्टमा गो ठडाइसकेर तिजाङको, तिजाङ पनि अर्थात् तेर्सो पाइपहरू पनि खै लगभग थाहा सबै पुच्छसुन्दा जोडिसके। सेङ्गाखोदा मानि छिनङ्हेन्नायो, सोचेभन्दा धेरै प्रगति भइसकेछ नि। छाल खारिछुसेन तकबुनियो, राम्रोसँग सिकाइदिनु भएको कारणले गर्दा नै त हो। तिजाङ छागबी पाइपहरू तेर्सो हुने काम चाहिँ कन्दामेन सकायो भने, सकियो भने मित्तुङ छाबिरुल खटको तल्लो भागमा बलियो बनाउनलाई बाँधिने पाइप बनाउने काम चाहिँ सल्छी आनन्द भाँच्यो जडान गर्नुपर्छ भन्ने कुरा ठिक हो नि होइन त? दे हजुर मजा आयो, ठिक भन्नुभयो वा ठिक हो। देखा म चाहिँ सुप्यमुल भगिन आनन्दगण, मैले चाहिँ त्यो तेर्सो समथर भागलाई चाहिँ चेक गरुन्जेलसम्म खाल्लो सिनुन खाल्लो जे चाहिँ तिजाङ छागबुल तेर्साउने पाइप तेर्साउने कामलाई चाहिँ मामुरी हेतुसेयो समापन गर्नुहोस्, सकाउनुहोस्, फिनिसिङ गर्नुहोस्। मेतुङ छाबिनुन त्यो तल्लो भागमा पाइप बाँध्ने काम चाहिँ हमके सँगै सल्ची आवसिदा जडान गरौँला। आँगन लोपु आगो सुरक्षित डोरी र खासेदो क्रस डायगनल पनि क्रस पाइप पनि सल्चे हेया थैनिका जडान गर्नै पर्ने भएको कारणले छागल सदरुच्छ काममा अलि हतार गरौँ है भनेर भनेको छ। कृपया कस्तो लाग्छ, बुझ्नु भएको छ कि छैन लेख्नुहोस्। ओनोल छागहाल खुयगी अदिएयो छोथासिल चोकिएयो। कहाँ हो त? छोथासिलको चोकमा हो यहाँ कहाँ रहेछ? छोथासिल चोकिएयो, छोथासिल चोक बुझ्नुभयो कहाँ रहेछ त? छोथासिल चोक, छोथासिल चोकी एयो कहाँ हो त? छोथासिल चोकमा हो। तिजाङ छागबुल हान हुए मुसुन छागबुल हेयो। तिजाङ छागब सकिसकेपछि के गर्नु पर्छ? मित तुङछाबी, मितुङछाबी, मिथुङछाबी सल्छी, सल्छी हानिलिएयो, हानन छागबी एयो हो। के गर्नुपर्छ त? मिथुङ छाबी छाग सल्छिहान छागबुल हेया दियो, त्यसभन्दा पछाडि छ, बुझ्नुभयो? त्यसैले यसलाई छाल 읽어보세요। सेसिटन 표현을 활용하여 प्रस्तुत गरेको विषयवस्तुलाई अर्थात् 표현을 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요। वार्तालाप गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। 여기 보기에 보세요। सबभन्दा पहिला उदाहरण हेर्नुहोस्। फिगे सल्छी छागब खट जडानको काम, फिगेरुल सल्छी आधा खट जडान गर्नु, यङजब छागब यङजबको काम, वेल्डिङको काम, वेल्डिङको काम कसो गरेर छ हेर्नुहोस्। गाले भन्छ फान्जाङनिम क्याप्टेन ज्यू फिगे सल्छी छागबल था माछस्मिता खटहरूलाई जडान गर्ने काम सबै सकाए। नाले के भन्छ? सुगोहेसयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो। फिगेरुल सल्छियान तकबुने खटलाई जडान गरेको कारणले नोखुन कोसेसदो अग्लो ठाउँमा पनि 안전하게 सुरक्षितसँग छागब हाल्सुई 있겠나요? काम गर्न सकिने रहेछ नि, भएछ नि भनेर भनेको छ। 네 반장님, हजुर क्याप्टेनज्यू, 그럼 त्यसो भने इजे अब चाहिँ 용접 작업을 시작하면 될까요? 용접 गर्ने, वेल्डिङ गर्ने काम सुरु गर्यो भने हुन्छ होला त भनेर भनेको छ। यसै गरी हेर्नुहोस्, 안전 로프를 सुरक्षित डोरी 설치 작업 जोड्ने काम, 안전 로프를 설치하다 र 폐관 작업 भन्ने छ। के हुन्छ हेर्नुहोस्, गाले के भन्नु पर्यो त? 반장님 안전 로프 설치 작업을 다 마쳤어요. हो, के भयो त 반장님? 안전 로프 설치 작업을 다 마쳤어요. नाले के भन्छ? 수고했어요. दुःख गर्नुभयो। 안전 로프 설치, 안전 로프 설치 한 덕분에 गरेको कारणले 안전 로프 폐관 작업을 हेर्नुहोस् है, के गरेछ त? यसो गरेको कारणले चाहिँ 높은 곳에서 दो अग्लो ठाउँमा पनि 안전하게 작업할 수 있어요. अथवा 작업을 할 수 있겠나요? काम गर्न सक्ने भएछ नि। 네 반장님, हजुर 반장님, 그럼 त्यसो भने इजे अब चाहिँ 폐관 작업, PIP pipeline को काम। 폐관 작업 भनेको के रहेछ त? पाइपलाइन, पाइपहरू बिछाएर जडान गर्ने कामलाई 폐관 작업 भन्छ। 폐관 작업을 시작하면 될까요? सुरु गर्यो भने हुन्छ होला त भनेको छ। कृपया यसलाई ध्यानपूर्वक हेर्नुहोला। अब हेर्नुहोस्, 한택 내세요, party दिनुहोस् भनेको। 한택 내세요 भनेको के भयो त? पार्टी दिनुहोस्। कसैलाई केही भइसके पछाडि कसैले ट्रिट दिने कुरा हुन्छ नि, ट्रिट भनेको के हो त? पार्टी हो। पार्टी दिने, कसैलाई केहीको बारेमा के गर्ने त? ट्रिट दिने वा पार्टी दिने कुरालाई के हुन्छ त? 한턱 내세요, party दिनुहोस् भनेर भन्ने कुरा हुन्छ। जस्तै हामी चाहिँ 반장님, क्याप्टेनज्यू, 승진 축하해요, बढोन्नतिको बढुवाको बधाई छ, बधाई छ, बढुवा हुनुभएकोमा बधाई छ। के गर्नुहोस्? 한턱 내세요, party दिनुहोस्। 고마워요, धन्यवाद, 그럴게요, त्यसै गर्नेछु भन्ने छ। यो 한턱 내세요 भने चाहिँ केहीको बारेमा केही भइसके पछाडि त्यसको खुसियालीमा दिने पार्टीलाई 한턱 내다 भनिन्छ। 한턱 내세요, party दिनुहोस्। ल हेर्नुहोस्, 한국의 조선업, कोरियाको जहाज निर्माण कम्पनी वा क्षेत्र, 조선업 जहाज निर्माण क्षेत्र ठ्याक्कै देखेको छ, ठिक छ। ल, 한국의 조선업, कोरियाको जहाज निर्माण क्षेत्र वा इन्डस्ट्री छ। अहिले नेपालबाट पनि 조선업मा लैजान्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। के रहेछ त यहाँ एकचोटि हेरौँ। 한국 कोरिया चाहिँ 세계적으로 विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा कोरिया चाहिँ विश्वव्यापी रूपमा 유명한 प्रसिद्ध भएको 조선 of ship building, ship building भन्नुहोस् अथवा चाहिँ जहाज निर्माण व्यवसाय को खुक्काचुङ व्यवसाय भएको खुक्का राज्य चुङ भनेको मध्ये हानारो एउटाको रूपमा थेयङ ठुलो आकारको, हेर्नुहोस् है, ठुलो आकारको थेयङ ठुलो आकारको सनबाक जहाज अथवा पानी जहाज है, यो जहाज पानी जहाज भन्ने नि हुन्छ, सनबाक भनेको पानी जहाज चाहिँ हो, पानी जहाज मित र थुक्सु विशेष सनबाक पानी जहाज, विशेष पानी जहाज खन्जोहानु निर्माण गर्ने, निर्माण हानन्दे गर्दै भएर, हानन्दे गर्दै भएर नोपुन खिसुल्य, नोपुन उच्च खिसुल्य प्राविधिक क्षमता, उच्च प्राविधिक क्षमतालाई हो गर्दै उच्च प्राविधिक क्षमतालाई खात्सुको सुविधा अपनाइरहेको छ, अपनाइरहेको छ। बुझ्नुभयो? हाङ्गुकोन सेगेजकुरो कोरिया चाहिँ विश्वव्यापी रूपमा युम्यङहान प्रसिद्ध भएको छोसन खुक्का चुङ जहाज व्यवसाय गर्ने निर्माण गर्ने व्यवसाय भएको राज्यको रूपमा अथवा राज्यहरू चुङ मध्ये हानारो एउटाको रूपमा थेख्याङ ठुलो आकारको सनबाकमित जहाज र थुक्सु विशेष सनबाकुल जहाजलाई खन्जोहानु निर्माण गर्ने आनन्द गर्दै भएर नोखुन किसुल्यको उच्च खालको प्राविधिक क्षमतालाई अपनाइरहेको छ। हाङ्गुकी कोरियाले छोसन अबुन जहाज निर्माण चाहिँ 1970 1970 1970को दशकमा छङ्गु छुदोए सरकारको नेतृत्वको हेक्सिम सानबुरो केन्द्रीकृत उद्योगको रूपमा, हेर्नुहोस् है, यसलाई एकदमै याद गर्नुहोस् है, 1970 1970को दशकमा छङ्गु छुदोए सरकारको नेतृत्वको हेक्सिम सानबुरो केन्द्रीकृत प्रमुख भनेको हेक्सिम भनेको केन्द्रीकृत वा प्रमुख सानबुरो व्यवसायको रूपमा वा उद्योगको रूपमा सिजाथोय सुरु गरेर सेगेजकिन विश्वव्यापी रूपमा ख्यङजेङन्यकुल प्रतिस्पर्धालाई, विश्वव्यापी प्रतिस्पर्धालाई खात्सुको सुविधा अपनाइरहेको छ वा पछ्याइरहेको छ। हो, बुझ्नुभयो? 1970 1970को दशकमा छङ्बु छुदोए सरकारको नेतृत्वको हेक्सिम सानबुरो केन्द्रीकृत वा प्रमुख उद्योगको रूपमा सिजाथोय सुरु गरेर सेगेजकिन विश्वव्यापी रूपमा ख्यङजेङ न्यकुल प्रतिस्पर्धा गर्ने क्षमतालाई खात्सुको सुविधा अपनाइरहेको छ, बोकिरहेको छ। हाङ्गुकेनुन कोरियामा चाहिँ ह्यन्दे चुङ खोङ अप, ह्यन्दे चुङ खोङ अप भनेको, ह्यन्दे चुङ अप भनेको चाहिँ ह्युन्डाई, चुङ भनेको ठुलो हो, खोङ व्यवसाय, ह्युन्डाई ठुलो व्यवसाय भनेको नामै भनेर बुझे पनि हुन्छ। ठुलो व्यवसाय भनेको एउटा हिन्दे चुङकोङ अप हो। अर्को सामसङ चुङकोङ अप, सामसङको कम्पनी ठुलो व्यवसायिक कम्पनी अथवा उद्योग, हिन्दे ठुलो उद्योग र सामसङ ठुलो उद्योग। अनि देउ छोसन हेयाङ, देउ छोसन जहाज तथा इन्जिनियरिङ कम्पनी देउ, यो एकदम कोरियाको एकदम ठुलोमा पर्छ यो पनि। देउ धेरैभन्दा धेरै नेपालीले काम गर्छन् देउमा हो। देउ छोसन हेयाङ, देउ जहाज तथा इन्जिनियरिङ कम्पनी, जहाज निर्माण तथा इन्जिनियरिङ कम्पनी दुङ्वा आदि खातिर जस्ता सेगे जकिन विश्वव्यापी रूपमा छोसन अपचे दूरी जहाज कम्पनीहरू भएकोले, जहाज कम्पनीहरू भएकोले यी तीनवटा यस्तै अरू पनि मुख्य चाहिँ यो हेन्दे छुङ्गोङ्गप अनि सामसङ छुङ्गोङ्गप र अर्को के छ थेउ छोसन हेयाङ जस्ता तीनवटा चाहिँ आदि जस्ता सेगे विश्वव्यापी रूपका विश्वले देखेका चिनेका छोसन अपचेदुरी जहाज कम्पनीहरू इन्नुन्दे भएकोले यीदुल यिनीहरू अप्चेनुन यीदुल अप्चेनुन यी कम्पनीहरू चाहिँ छन सेगे विश्वको थेह्यङ ठुलो आकारका सनबाक खन्जो फुनियाएस जहाज निर्माणको क्षेत्रमा हो। हेर्नुहोस् छन सेगे थेह्यङ सनबाक खन्जो फुनियाएस जहाज निर्माण क्षेत्रमा नोपुन उच्च खालको सिजाङ छम्युरुल उच्च खालको बजारको हिस्सालाई छाजिआएको सुविधा ओगटेका छन्। यिनीहरूले चाहिँ यो तीनवटा कम्पनीले विश्व बजारको केलाई त हिस्सालाई चाहिँ ओगटिरहेका उच्च खालको क्षेत्रलाई उच्च रूपमा चाहिँ ओगटिरहेका छन् भनेर बुझ्न सकिन्छ। एकचोटि फेरि हेर्नुहोस्, हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ 1970 년대 1970को दशकमा छङ्गु छुदोए सरकारको नेतृत्वको हेक्सिम सानोबुरो प्रमुख वा केन्द्रीकृत उद्योगको रूपमा सिजाथय सुरु भएर सेगेदेखि विश्वव्यापी रूपमा क्यङजेङन्यकुल प्रतिस्पर्धात्मक क्षमतालाई खाचुको सुविधा अपनाइरहेको छ वा लिइरहेको छ। हाङ्गुकेनुन कोरिया चाहिँ हेन्दे चुङगोङ्ग ह्युन्डाई जहाज कम्पनी, सामसङ चुङगोङ्ग सामसङ जहाजको ठुलो कम्पनी, थेउ छोसन हेयाङ डेउ जहाज तथा इन्जिनियरिङ कम्पनी, जहाज निर्माण तथा इन्जिनियरिङ कम्पनी दुङ्गा आदि जस्ता सेगेदेखि विश्वव्यापी विश्वलाई चिनाएका खालका छोसन अप्चेरुल जहाज कम्पनीहरू दुरीहरूले इन्नुन्दे भएकोले यी दुल यिनीहरू अप्चेनुन यी दुल अप्चेनुन यी कम्पनीहरू चाहिँ छन सेगे विश्व ग्लोबल भएकै विश्वकै थेयाङ सनबाक खन्जो ठुलो आकारका जहाज निर्माण फुन्याएस क्षेत्रमा नोफुन सिजाङ छम्युरुन उच्च खालको बजारको हिस्सालाई छाजिआएको सुविधा ओगटिरहेका छन्। बुझ्नुभयो? एकचोटि राम्रोसँग हेर्नुहोस्, बुझ्नु भएन भने फेरि म तपाईँहरूलाई भनिदिउँला। हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ अलि ठुलो बनाऊ अब। हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ जहाज निर्माण व्यवसाय चाहिँ खिचुल्य प्राविधिक क्षमता 생산성 उत्पादन क्षमता वा उत्पादन क्षमता भन्नुहोस् यसलाई, क्षमता खाद्य मूल्य मूल्य 경쟁력 प्रतिस्पर्धा मूल्य प्रतिस्पर्धा दुङ्गेसा आदिमा नोपुन उच्च खालको नोपुन उच्च खालको 평가를 받고 있습니다। मूल्याङ्कन पाइरहेको छ। हो कोरियाको हाङ्गुके कोरियाको छोसन अबुन जहाज निर्माण व्यवसायले चाहिँ किशुल्य प्राविधिक क्षमता हो, प्राविधिक सिप वा क्षमता दक्षता अनि अर्को 생산성 उत्पादन दर वा क्षमता खाद्य मूल्य 경쟁력 मूल्यको प्रतिस्पर्धा दुङएसा आदिमा नोपुन उच्च खालको 평가를 받고 있습니다। मूल्याङ्कन पाइरहेको छ, उच्च मूल्याङ्कन पाइरहेको छ। 2020년을 기준으로 2020 सालको मापदण्डमा हो आधारको रूपमा 2020 सालको आधारमा हाङ्गुके कोरियाको छोसन अबुन जहाज निर्माण चाहिँ कोरियाको जहाज निर्माण चाहिँ R&D, research and development, खोज र विकास हो, रिसर्च एन्ड डेभलपमेन्ट खोज र विकास मित र सल्गे डिजाइन, सल्गे भनेको डिजाइन, सेङसान हुमुने उत्पादन क्षेत्रको, हेर्नुहोस् है, डिजाइन र उत्पादन क्षेत्रको खिसुल्यकुल, डिजाइन र उत्पादन क्षेत्रको खिसुल्यकुल, हेर्नुहोस् है, सल्गे डिजाइन सेङसान फुमुने उत्पादन क्षेत्रको खिसुल्यकुल प्राविधिक क्षमतालाई फोआमहान समावेश गरेको छोङाप ख्यङजेङयकेस छोङाप बृहत, छोङाप भनेको बृहत, बृहत, बृहत ख्यङजेङयकेस प्रतिस्पर्धाको क्षमतामा बृहत प्रतिस्पर्धाको क्षमतामा प्रतिस्पर्धात्मक क्षमतामा सेगे विश्वको इरुई पहिलो स्थान, इरुई हेर्नुहोस् है, पहिलो स्थान, पहिलो इरुई पहिलो स्थान, इरुइरुल पहिलो स्थानलाई छाजी हायसुविधा ओगटेको थियो। 2020 को खेलवा हेर्ने हो भने, नतिजा हेर्ने हो भने के रहेछ हेर्नुहोस् है, 2020 न्यानुल खिजुनुल 2020 को सालको आधारलाई हेर्ने हो भने हाङ्गुके कोरियाको छोसन अबुन जहाज निर्माण क्षेत्र चाहिँ R&D research and development खोजी र विकास मित सँगै सल्गे डिजाइन सेङसान फुमुने उत्पादन क्षेत्रको खिसुल्यकुल सिप वा प्रविधिको क्षेत्रलाई फोआमहान समावेश गर्ने वा गरेको छोङा ख्यङजेङ न्यकेस बृहत प्रतिस्पर्धात्मक क्षमतामा सेगे विश्वको इरुइरुल पहिलो स्थानलाई छाजिहाय सुविधा ओगटेको थियो। सङजोङ बल हेर्नुहोस् है, सन्जोङ ब्यल जहाजको निर्माण अनुसार, जहाज निर्माण क्षेत्र अनुसार ख्यङजेङन्यके प्रतिस्पर्धामा जहाज निर्माण अनुसारको प्रतिस्पर्धामा इससदो प्रतिस्पर्धा जहाज निर्माणमा प्रतिस्पर्धा रहे तापनि सन्जोङ ब्यल ख्यङजेङन्यके जहाज निर्माण अनुसार प्रतिस्पर्धा इससदो भए तापनि खासो उन्बानसन ग्यासहरूलाई ओसार पसार गर्ने जहाज युजोसन, तेलहरूलाई ओसार पसार गर्ने जहाज कन्टेनर्सन, कन्टेनरहरूलाई ओसार पसार गर्ने जहाज दुङ्गेस आदिमा नोफुन उच्च खालको ख्यङजेङन्यकुल प्रतिस्पर्धा ख्वाकको हागो सुविधा सुरक्षित राखिरहेको छ। अरूहरूमा जे जे भए तापनि जहाज निर्माण अनुसार प्रतिस्पर्धामा जे भए तापनि, जे भए तापनि प्रतिस्पर्धाहरू रहे तापनि ग्यासको ओसार पसार गर्ने जहाज निर्माण, तेलहरूको ओसार पसार गर्ने जहाजको निर्माण, कन्टेनरहरूलाई ओसार पसार गर्ने जहाजको निर्माण आदिमा उच्च खालको ख्यङजेङन्यकुल ख्वाकको सुविधा उच्च खालको प्रतिस्पर्धालाई सुरक्षित राखिरहेको, ख्वाकको आधा भनेको सुरक्षित राख्नु हो, सुरक्षित राखेको छ वा सुरक्षित गरेको छ, आफ्नो क्षेत्रलाई सुरक्षित गरेको छ, त्यसमा अरूले टप्न सकेको छैन भनेर भन्छ। कृपया एकछिन फेरि हेर्नुहोस्, हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ किसुल्य सेङसानसन प्राविधिक क्षमता सेङसानसन उत्पादन क्षमता खाग्यक मूल्य ख्यङजेङयङ मूल्य प्रतिस्पर्धा दुङ्गेस आदिमा नोक्फुन फ्यङ्गार फातको सुविधा उच्च मूल्याङ्कन प्राप्त गरिरहेको छ। कोरियाले यो तीनवटा क्षेत्रमा प्राविधिक क्षमतामा, उत्पादन क्षमतामा र अर्को मूल्य प्रतिस्पर्धामा उच्च मूल्याङ्कन पाइरहेको छ।
2020 년 기준으로 2020년 기준으로 2020को माप आधारलाई हेर्ने हो भने 한국의 코리아को 조선 어문 जहाज निर्माण R&D research and development खोज र अनुसन्धान मितसँगै सल्गे डिजाइन सेङसान उत्पादन कुमुने क्षेत्रको उत्पादन क्षेत्रको किसुल्याकुल प्राविधिक क्षेत्रलाई सिपमूलक क्षमतालाई फुआमहाम समावेश गरेको छोङ्गाप ख्यङजेङन्यकेस बृहत प्रतिस्पर्धामा सेगे विश्वको इरुइरुल पहिलो स्थानलाई छाजिहायसुमिदा 2020मा पहिलो स्थान ओगटेको थियो। सनछोङब्यल जहाज निर्माण अनुसार ख्यङजेङन्यके प्रतिस्पर्धामा इसदो जहाज निर्माण अनुसारको प्रतिस्पर्धामा रहे तापनि खासो उन्मानसन ग्यासहरू ओसार पसार गर्ने जहाज, युचोसन तेलहरूलाई ओसार पसार गर्ने जहाज, कन्टेनर्सन कन्टेनरहरूलाई कन्टेनर जहाज दुङ्गेसा आदिमा भने नोक्कुन ख्यङजेङन्यकुल उच्च खालको प्रतिस्पर्धालाई ख्वाक्वाहाको सुविधा सुरक्षित राखिरहेको छ भनेर भनेको छ। अब हामी अन्तिम खुलमा छौँ। 여러분들이 हेर्नुहोस् त के रहेछ यहाँ अगाडि जे जे भने तापनि खुराना जे भए तापनि अर्थात् तर पनि जे जे भनेको भए तापनि क्षयगुण हालसालको म्यत न्यनगान यो वर्तमानको केही मेटन्यनगान केही वर्षहरूको बिचमा हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ हेर्नुहोस् है माथि जे जे भनिएको भए तापनि क्षयगुण म्यत न्यनगान अन्तिमका केही वर्षहरू बिचको हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण व्यवसाय चाहिँ सेगे जकिन विश्वव्यापी ख्यङ्गी छिम्चे आर्थिक हेर्नुहोस् है ख्यङ्गी छिम्चे भनेर भनेको छ। आर्थिक मन्दी विश्वव्यापी रूपमा आएको अथवा भएको विश्वव्यापी रूपमा रहेको ख्यङ्गी छिम्छेवा आर्थिक मन्दी र ख्यङजेङे सिमुहारो उच्च खालको सिमुहा भनेको उच्च, ख्यङजेङ भनेको प्रतिस्पर्धा, उच्च खाले उच्च खाले प्रतिस्पर्धाले, उच्च खाले प्रतिस्पर्धाले अथवा प्रतिस्पर्धाको कारण, उच्च खाले प्रतिस्पर्धाको कारण थासो केही, थासो भनेको केही, केही अर्यौमुल कठिनाईलाई क्याको सुविधा भोगिरहेको छ। बुझ्नुभयो के भन्छ? माथि जुन जुन ठाउँहरू ओगटेको भए तापनि छैगुन न्यनगान पछिल्लो केही वर्षहरूको बिचमा हाङ्गुके कोरियाको छोसन अबुन कोरियाको जहाज निर्माण चाहिँ सेगेजकिन विश्वव्यापी रूपमा रहेको ख्यङ्गी छिम्छेवा आर्थिक मन्दी र ख्यङजेङे सिमवारो उच्च खाले प्रतिस्पर्धाको यिनै कारण थासो केही अर्यौमुल के सुविधा केही कठिनाइहरूलाई भोगिरहेको छ। इरुल यसलाई खुक्पोक हागोजाहानुन, हेर्नुहोस् है, यसलाई खुक्पोक हागोजाहानुन, यसलाई परास्त, यस्तो बुझ्नु चाहिँ खुक फोक हादा भनेको परास्त गर्नु, हराउनु, हराउनु वा जित्नु, जित्नु भन्ने हुन्छ। हो के रहेछ त? खुक्पोक हादा भनेको परास्त गर्नु, हराउनु वा जित्नु हो। खुक्पोक हागोजा यसलाई परास्त गर्दै हाङ्गुक कोरियाको छोसन अबुन यसलाई भनेको यही आर्थिक मन्दी र उच्च प्रतिस्पर्धालाई परास्त गर्दै गर्न चाहने वा गर्दै हाङ्गुक छोसनअबुन कोरियाको जहाज निर्माण चाहिँ खिसुल ह्यक्सिनग्वा, खिसुल प्रविधि ह्यक्सिन भनेको छ, खिसुल ह्यक्सिनग्वा नवीनता अर्थात् नवीनतम सिप वा प्रविधि भनौँ यसलाई, प्रविधि खिसुल ह्यक्सिन भनेको हो नवीनतम सिप वा प्रविधि र खुजो खेसनुल, खुजो भनेको संरचना, संरचना सुधार, खेसन भनेको सुधार, खेसन हादा सुधार गर्नु हो, खुजो खेसनुल संरचना सुधार थोङ्गे मार्फत ख्यङजेङयकुल प्रतिस्पर्धालाई खाङवा हानुन बलियो बनाउने दोङ आदि छोसन सन्दोगुके जहाज निर्माणको विकसित राष्ट्र सन्दोगुक हो विकसित राष्ट्र को ए भनेको को विकसित राष्ट्रको इप्चिरुल स्थान, यो इप्ची भनेको स्थान, इप्ची भनेको स्थान, विकसित राष्ट्रको स्थानलाई इप्चिरुल स्थानलाई युजी आदि विहान कायम राख्नको लागि नोर्यकुल प्रयास चाहिँ कुनिमप्सी नरोकिकन हागो सुविधा गरिरहेको छ, नरोकिकन गरिरहेको छ। एकचोटि हेर्नुहोस् के रहेछ। पुराना तर छैगुन न्यनगान अन्तिम केही वर्षहरूको बीच हाङ्गुके कोरियाको छोसोनअबुन कोरियाको जहाज निर्माण चाहिँ सेगेजाकिन विश्वव्यापी ख्यङ्गी विश्वव्यापी रूपमा विश्वव्यापी रूपमा रहेको ख्यङ्गी छिमजेवा आर्थिक मन्दी र ख्यङजेङ ए सिमवारुल प्रतिस्पर्धाको उच्चतमलाई उच्च प्रतिस्पर्धालाई को कारण खासो केही अर्यौमुल क्यको सुविधा कठिनाइहरूलाई भोगिरहेको छ। इरुल यसलाई खुक्पोक हागोजा हानुन, यसलाई खुक्पोक हागोजा हानुन, यसलाई के गर्ने त परास्त गर्न, खुक्पोक हागोजा यहाँ मैले कता लेखाएको थिएँ हेर्नुहोस् है, परास्त गर्न, यसलाई परास्त गर्न हाङ्गुक छोसनअबुन कोरियाको जहाज निर्माण चाहिँ खिसुल प्रविधि ह्यक्सिमग्वा प्रविधि नवीनतम प्रविधि र खुजो खेसन संरचनाको निर्माणको सुधार निर्माण सुधार र संरचना सुधार थोङ्गे मार्फत ख्यङजेङ यकुल प्रतिस्पर्धालाई खामवाहन उच्च बनाउने दुङ आदि शोषण जहाज निर्माणको सन्दोगुके विकसित राष्ट्रको रूपमा आफ्नो क्षेत्रलाई इप्चिरुल क्षेत्रलाई ह्युजिहागी कायम राख्नको लागि नोरियाकुल कुनिमप्सी प्रयासलाई निरन्तर रूपमा कुनिमप्सी नरोकिकन हागो सुविधा गरिरहेको अगाडि बढिरहेको छ भन्ने छ। कृपया कस्तो लागेको छ यसलाई हेरेर कमेन्ट गर्न नबिर्सिनुहोस्। अब अर्को भिडियोमा यो लेसनको औइल र औइको सल्मेङ हुनेछ र तपाईले यसको एक्सर्साइजहरू पाउनुहुनेछ र केही अरू थप कुरा पाउनुहुनेछ। हस् त, धन्यवाद। खामसामिदा, तपाईको दिन शुभ रहोस्। नमस्कार।